सबैभन्दा बढी गाली खाने नेता होइन, नेताहरूले त गाली खान्छ नै। When somebody decides to become a नेता, that person should be prepared.
अर्को कुरो बढ्दै गएको ट्रोललाई कसरी हेर्ने, प्र्याक्टिकल कसरी हेर्ने भन्ने हो होइन। त्यही भएर ठोक्ने हिसाबले मात्रै अथवा थुन्ने हिसाबले मात्रै आउनुभन्दा पनि नियमन गर्नु जरुरी छ। कोही मान्छेलाई पर्सनल लेभलको अट्याक यति धेरै उसको कार्यालयको काम होस् अथवा उसको आफ्नो जिन्दगी होस् अथवा उसको छोराछोरी होस्, उसको एकदमै नितान्त निजी व्यक्तिगत सन्दर्भमा जोडेर गाली गर्ने भएकोले गर्दाखेरि चाहिँ धेरैजना मान्छेले सोसियल मिडिया छोडे। किनभने अब अस्ति एकजना साथीले भन्दै थियो क्या, यार म त फेसबुकमा केही पनि राख्दिनँ, राख्यो भने गाली खाइन्छ, अनि त्यहाँ त मेरो सासू ससुरा पनि हुनुहुन्छ, कस्तोलाई चाहिँ छोरी दिएछ गाली मात्रै खान्छ, मेरो त घरै बिग्रिने भयो भन्ने हुन्छ होइन।
नेता हो क्या?
त्यो लेभलमा नजाओस् भन्न खोजेँ होइन, त्यो लेभलमा नजाओस् भन्ने उहाँहरूको कुरा हो। त्यही भएर यसलाई दुइटै एस्पेक्टबाट म चाहिँ अब सर्टेन लेभल नियमन अघिको त्यो गर्नुपर्छ जस्तो लाग्छ।
सबसे धेरै गाली खानेमा है त, सबसे धेरै गाली खानेमा नेताजी अथवा वानबी नेताजी होइन, इच्छा हुन्छ नि त, कतिको त इच्छा छ नि त होइन, अब नेताजी बन्छु भन्ने, त्यसपछि सेलिब्रिटी होइन, अब यो
डलरे।
डलर अनि त्यो चाहिँ मिडियाकर्मी। अब यो तिनवटाको रेसियो कसरी हेर्ने आफै हेरे भइहाल्यो होइन। त्यो बाहेक त जेनरल पब्लिकलाई त खासै त्यो ऊ त छैन होइन। सो खाने त एउटा गाली खाने त एउटा त ब्राकेट त छ नि त दाइ होइन, सानो ब्राकेटको मान्छेहरू त हो नि गाली खाने, मेजोरिटी गाली खाने भने। ल अर्को त्यसपछि साइबर बुलिङको 2 वर्ष, साइबर स्टन्टिङ, स्टकिङ, सरी स्टकिङ होइन, साइबर स्टकिङ कसरी डिफाइन गर्ने होला यो दुइटालाई?
स्टकिङ गर्ने,
That's what I'm saying, like how do define it?
3 र 4लाई?
त्यही त भनेको, मलाई लागेको सबैभन्दा प्रब्लमेटिक कुरा के हो भनेपछि यसको डेफिनेसनहरू यस्तो कन्भोल्युटेड र यति भेग छ कि anything can be defined as anything के, that is the problem.
यस्तो गर न, एउटा फेभर गर त मलाई, गुगलमा सर्च गर्नु होइन, के अरे गृह मन्त्रालयबाट यसको त्यो डिटेल त आइसक्यो, गृहबाट आएछ क्या, कता उसमा हालेछ,
होइन त्यो उसमै छ नि, अप्पर हाउसको उसमा पनि छ होइन, वेबसाइटमै।
हालिसकेको छ, 15 पान्ना 16 पान्ना कति पान्नाको छ क्यारे होइन, एकपल्ट निकाल्नु ल।
ए यस्तै यस्तै कति पानी छ।
मैले त्यो बिहान यसो आँखा त गाडेको थिएँ मैले अलिकति होइन, त्यहाँबाट
त्यो अप्पर हाउसको वेबसाइटमा पनि छ नेसनल एसेम्ब्लीको, त्यही हो।
मैले ट्विटरबाट निकालेको हो कि, मैले कसले पोस्ट गरेको थिएँ मैले ट्विटरमा।
ए somebody must have to see now
हो,
C.
why it is very useful, like somebody posts on Twitter and you get to see, you don't have to search, scramble गर्नु पर्दैन नि। The point is like technology त अब look at AI, like everybody talked about त्यो DeepSeek होइन, and then suddenly Alibaba came up with it.
DeepSeek
Now you cannot control these things, no, these things keep on coming. And then मान्छेलाई कस्तो हुन्छ भनेपछि मैले कुनै जमानामा I wrote an article and I sent my article to one of the papers होइन, and it never got published.
Nepali paper कि विदेशी paper?
English paper, Nepali paper, नेपालकै इङ्ग्लिस पेपरमा होइन, अनि it never got publish.
इङ्ग्लिस पेपरमा
मैले चिनेको पनि कोही थिएन। I didn't have anyone to say कि मेरो आर्टिकल चाहिँ हेरिदिनुहुन्छ होइन, I didn't know anyone. मलाई दुःख त लाग्यो नि, मलाई लागेको भन्न पाएन नि त। Now I don't have to seek anyone नि त, what ever I feel.
त्यही भएर Editor हुनुभएको त होइन त।
त्यही पेपरमा भयो क्या फेरि।
ए ओके, गुड गुड।
सो मान्छेको एक्सप्रेसन भन्ने कुरालाई, विचारलाई त you can not control नि त होइन। बाढीले पनि पानी पऱ्यो भने खोलाले पनि त तहस नहसै गर्ने हो नि त। You can channelize it in a way that it does not affect the people or environment. You cannot control if you dam it होइन, ड्याम लगाइदियो भने त
एक्सप्लोड हुन्छ, एक्सप्लोजन हुन्छ।
see that's what the danger is.
Cyber stalking है, त्यसको मतलब होइन, त्योभन्दा माथि साइबर बुलिङ, कसैलाई पेल्न, कसैलाई पेल्यो जानी जानी गरेर मर्ने गरी चाहिँ एउटालाई पेल्न खोज्यो भने चाहिँ अब होइन, पब्लिक अफिस लिएको व्यक्ति बाहेक भनौँ न, अथवा कोही एकदम पब्लिक पर्सोना बाहेक अरू कसैलाई मर्ने गरी पेल्न खोज्यो भने चाहिँ साइबर बुलिङमा परियो होइन त, एक हिसाबले बुझौँ न।
कसरी? Come again?
So public profile लिइसकेको व्यक्ति बाहेक अब अथवा फ्याक्ट बिना चाहिँ, फ्याक्ट बिना होइन त, Fact बिना पेल्यो भने चाहिँ
Okay. Oh, so what is पेल्यो भन्ने हो क्या फेरि?
त्यसको डेफिनेसन छैन।
हो, नहुँदा होइन। अब दिपेन्द्र र म सपोज होइन, सपोज हिजो कतै बसेर गफ गरिरहेको छौँ, I posted a photo, Dipendra र म कुरा गर्दै होइन। अब कसैले लेखिदियो होइन, यो ट्रम्पले सब पैसा बन्द गरिदियो, डलरहरूको तनाव छ, अब अर्को पैसा कसरी भनेर कसैले लेख्यो भने त्यो पेलेको हो कि होइन कि के हो? अब मैले कसरी मान्ने, दिपेन्द्रले कसरी मान्ने? If you understand र यो त बुली गर्यो यार, अब यसलाई त रिपोर्ट गर्नुपर्छ भन्ने पनि होला।
तुरुन्तै कति रेस्पोन्स गर्ने कति नगर्ने भनेर। तर कन्टिन्युसली कुनै एउटा मान्छेले चाहिँ अब एकदम खेदेको खेदै गर्ने, त्यसलाई चाहिँ उसको क्यारेक्टर
एसासिनेसन
गर्ने हिसाबले चाहिँ आयो भने त्यसलाई हेर्न खोज्या हो कि जस्तो लाग्छ मलाई होइन। अब त्यसलाई त्यो definition
Yeah, that we can assume only कि त्यही भनेको मैले मुभ जुन यो मुभ छ नि, यो मुभमा खतरा देख्दिनँ क्या म, मोटिभमा खतरा देखिरहेको छु क्या म।
Intention.
The danger lies in the intention, not in the action.
Move good भयो, मोटिभ चाहिँ अलिकति अब बायस होला भन्ने डर मात्र भयो भन्न खोजेँ त।
मुभ गुड हुन्छ त। किनकि कन्टेक्स्टमा हेर्नुपर्छ नि त सबै कुरा त होइन। We can not look at any event in isolation. Look at the context, what is happening in this country होइन। Like people are not frustrated, use नगरे पनि not happy होइन। क्लेप्टोक्रेसी बढेको छ होइन, डेलिभरी छैन, गभर्नेन्स छैन, people are not happy. Unhappy पिपलले त भन्छ नि त, भन्नै नपाउने, गभर्नेन्समा क्वेसनै गर्न नपाउने, that's my right नि, त्यो त कन्स्टिट्युसनले दिएको मेरो राइट हो नि त।
क्वेसन्स गर्छ भनेर अगाडि नै।
हो, सो यहाँ मोटिभ कस्तो देखियो भनेपछि because people are questioning, like you said, सबैभन्दा बढी गाली खाने नेता होइन, नेताहरूले त गाली खान्छ नै। When somebody decides to become a नेता, that person should be prepared, किनकि पब्लिकले त दह्रो छाला त बनाउनु पऱ्यो।
दह्रो छाला बनाउनु पर्यो।
पब्लिकले त क्वेसन गर्छ, अझ जसले भोट दिएको छ उसले त झनै क्वेसन गर्न पायो त, उसको त राइटै हो, कन्स्टिट्युसनल राइट हो त्यो त होइन। तर त्यहाँनिर नै क्वेसन गर्ने, क्वेसन गरे भन्ने खतरालाई नै पहिल्यै प्रिएम्प्ट गर्न खोजिएको जस्तो इन्टेन्सन देखिएको हुनाले हो यसको बारेमा विरोध भएको अथवा यो डिस्कसन भएको। अब इक्जाम्पल कस्तो दिएछ, हामीले यो कसरी बनाएको छौँ भन्ने कुरामा भारत र बङ्गलादेशको इक्जाम्पल दिएका छन्।
इक्जाम्पल ओके,
now अब यो भारत र बङ्गलादेशको इक्जाम्पल दिएर,
यो आइसकेको छ। ओके,
बङ्गलादेशमा सामाजिक सञ्जालको के कुरा गर्नु
त्यसको इक्जाम्पल दिएर हामीले फ्रिडम अफ स्पिच डिसाइड गर्ने हो, डेमोक्रेसी डिसाइड गर्ने हो भने डज it sound good अहिलेको टाइममा?
हामीले हाम्रो अनुसार बनाउनु पर्यो।
यस, हामीले त हाम्रै अनुसार बनाउनु पऱ्यो।
हो। अब मलाई अघि दाइले भने जस्तो दुइटै एस्पेक्ट क्या, अब दुई दुई तरिकाले जस्तो who is government to define what is certain thing, यो के हो भन्ने डिफाइन कसले गर्ने भन्ने कुरा भयो। अर्को कुरो बढ्दै गएको ट्रोललाई कसरी हेर्ने, प्र्याक्टिकल कसरी हेर्ने भन्ने हो होइन। त्यही भएर ठोक्ने हिसाबले मात्रै अथवा थुन्ने हिसाबले मात्रै आउनुभन्दा पनि नियमन गर्नु जरुरी छ। यसलाई कसरी नियमन गर्ने भन्ने हो। कहिले कहिले चाहिँ त्यो तर्साउनको लागि पनि एकदम एक्सट्रिममा गएपछि हेरौँ नि त पल्स कस्तो हुन्छ,
के रहेछ त,
के रहेछ
के रहेछ नि त मार्केटले के भन्छ भन्ने माहौल।
होइन। यसमा मेरो चित्त दुखाइ छ होइन, मेरो पनि चित्त दुखाइ छ नि यसमा होइन। कोही व्यक्तिले मेरै कन्टेन्ट लिएर आजको दिनमा हामी तिनजना बसेर कुरा गर्दैछौँ, यही कन्टेन्ट लिएर अर्कै आवाज हालिदिएर अर्कै कुरा हालिदिन्छ, हालेकै छ।
एक्ज्याक्टली,
मेरो र एकजना मान्यज्यूको कन्भर्सेसनले लिएर त्यसको 5-10 सेकेन्डको क्लिप बनाएर छ्यापछ्यापी छ त, लाखौँ करोडौँले होइन हेरेका छन् त त्यसलाई होइन, लाखौँले हेरेका छन् भनौँ न होइन।
त्यही त हेरेका छन्। सो त्यसको कस्ट त तपाईँलाई पऱ्यो नि त होइन?
मलाई त मर्ने गरी पऱ्यो, त्यसको कस्ट त मैले बेयर गरेको छु दाइ,
पऱ्यो।
हो हो,
मैले पर्सनली त्यसको कस्ट बेयर गर्नु परेछ मेरो ग्रोथमा होइन। भनेपछि अब त्यसको भागीदार त हिस्सेदार त कोही न कोही होला, कुन चाहिँ काल कोठरीमा कुन चाहिँले बसेर त बनायो त्यो होइन।
भनिरहेको छ।
सो बुझ्छु कि म होइन, यसमा अब त्यो 50-50 नै नभन्नु, तर यसमा छ, दाइले भने पनि छ, दाइले भने पनि छ यसमा होइन।
Now tell me, somebody did that होइन, you know होइन, अनि त्यसको असर पनि पर्यो होइन। Now what you want that person, उसलाई के गर्नु पर्यो त अब? What should be done in your opinion?
Depends on the cost नि दाइ।
मेरो पर्सनल ओपिनियनमा it totally depends upon the, दाइले भने चाहिँ totally depends upon the cost के होइन।
Okay.
उसले बसेर बनाएछ होइन। मेरो पर्सनली मलाई सोध्नुहुन्छ नि, I would love to ask के, ए भाइ बनाइस् किन?
See, you'd love to ask होइन, ए भाइ बनाइस् किन होइन?
अलि बरु मलाई सोध्यो भने चाहिँ म दुई शब्द दिन्थेँ होला त्यसमा।
सोध्ने
Oh, yeah. So, but do you really think अब यसलाई त जेलै पठाउनु पर्छ भने, did it occur in your mind or not?
No No No,
Yes. See?
of course not दाइ, तर
तर भएको को हो भने चाहिँ भिक्टिम त को हो भने you are the victim. Despite that, it has not occurred in your mind that यसलाई चाहिँ 2-3 वर्ष त जेल हाल्नुपर्छ होला भन्ने आएन नि त, होइन? But rather you wanted to ask that person कि
म त्यस्तो खाले ह्युमन बिइङ भएँ जसले चाहिँ गएर चाहिँ अर्को व्यक्ति चाहिँ सफरै गरोस् भन्ने चाहिँ मैले खोज्दिनँ म त्यो।
हो, see, as a human
As a human being भने फेरि personal.
No, as a human being as well as an individual. Now इन्डिभिजुअलको heart भन्दा स्टेटको हार्ट ठुलो हुनुपर्छ के। State always has to display, demonstrate bigger heart हो नि त। स्टेट भिन्डिक्टिभ हुने हो। An individual is not feeling vindictive about the person despite falling victim to that person. तर स्टेटले चाहिँ यति भिन्डिक्टिभ भएर स्टेटले इन्डिभिजुअलभन्दा ठुलो हार्ट राख्नु पर्दैन।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.